सबैजनालाई दर्शकबिन यतिखेर चाहिँ म फेरि पनि वार्मली welcome भन्दै म यति बेला आइसकेको छु यो नारायण चोक र स्वस्तिका चोकको बिचमा। र यतिखेर चाहिँ यो सधैँ चाहिँ भइरहेको यो ट्रेन यो ढलाइ थियो जुन यो चाहिँ यतिखेर लगभग लगभग सम्पन्न भइसकेको छ। यतिखेर चाहिँ यहाँको सम्पूर्ण कामहरू यतिखेर चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको अवस्था छ। यतिखेर यहाँको अवस्था तपाईँहरूलाई म देखाउनेछु। र दर्शक पनि यतिखेर देख्न सक्नुहुन्छ यहाँको रहेको तल थोरै रहेको काम यो पिसिसी सँगसँगै योलाई कम्प्लिट सकेर उहाँहरूले यो बाँकी रहेको थोरै रहेको त्यो प्लम्बरलाई पनि यतिखेर कम्प्लिट यतिखेर गरिसक्नु भएको छ।
हिजोको दिनमा तपाईँ चाहिँ धरान 15मा तपाईँ चाहिँ मेयर साहबसँग त यति पनि टच नभएको ठाउँमा पनि मैले तपाईँ चाहिँ 206 मिटरमा तपाईँ चाहिँ गिटी र बालुवा झारिदिएर तपाईँ चाहिँ जेसिबीले र टिप्परले तपाईँ चाहिँ त्यहाँ काम गरेर तपाईँ चाहिँ रोलरले पेर्लेको छु भनेपछि के त्यो तपाईँ चाहिँ मेयर साहबको मान्छे हो र? हिजोको दिनमा तपाईँले जस्तो काम गर्नुहुन्छ त्यही खालको तपाईँले सोच्नु भएको छ। जस्तो कि तपाईँहरूले अहिले पनि फेरि पनि तपाईँ चाहिँ पार्टीले तपाईँ चाहिँ जितेर तपाईँ चाहिँ नगर प्रमुख हुनुभयो भनेदेखि चिनेको मान्छे मात्रै त्यहाँ जानु पाउँछ, चिनेको मान्छेको मात्रै जुन जति पनि तपाईँ चाहिँ साधनहरू पुग्छ, त्यो हिजोको दिन भएकै हो होइन। तपाईँहरूले आफूले जस्तो सोच्नुहुन्छ, तर अहिले पनि तपाईँको हेर्नुहोस् जेसिबी टिप्पर रोलर तपाईँ चाहिँ तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको पनि जान्छ। मलाई चित्त नबुझेको किनभनेदेखि त्यो के अरे हर्क साम्पाङले चाहिँ धेरै गाडी चढ्छ, ऊ बाइकमा देखाउँछ भनेर भन्नुहुन्छ, तर अहिलेसम्म तपाईँ चाहिँ गाडीमा धेरै चढेको मैले देख्दैन। कमसेकम के अरे यो कोकाको मोहनतिर चाहिँ गाडीमा जानुहुन्थ्यो होइन, न त नजिक नजिकमा आफ्नै के अरे बाइकमा जानुभएको, भर्खर मात्रै यो के अरे अर्को सरकारी बाइक पनि किन्नुभएको होइन र, थाहा छ त सबैलाई। तर किन तपाईँहरूले पटक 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 आरोप लाउँछ? हर्क साम्पाङ हाम्रो कोही पनि होइन, बुझ्नुभयो नि। हाम्रो जनप्रतिनिधि तपाईँ चाहिँ धरान उपनगरपालिकाको के अरे उपनगरपालिकाको तपाईँ मेयर हुनुहुन्छ उहाँ, हाम्रो उहाँ मेयर हो, तर हाम्रो के अरे भनौँ न नातावाद कृपावाद कोही पनि होइन होइन। उहाँले राम्रो काम गरिन्जेलसम्म हामी भूपूले साथ दिन्छौँ, उहाँले राम्रो काम गर्नु भने 30 सेकेन्ड हामी छोड्छौँ। तर पार्टीको साथीहरू पनि आएर तपाईँ चाहिँ त्यसरी नै काम गर्नुहुन्छ भनेदेखि हाम्रो भूपूको तपाईँको साथ जहिले पनि हुन्छ होइन, र यो श्रमदाताको के अरे साथ जहिले पनि हुन्छ। तर तपाईँहरूले पटक पटक तपाईँ चाहिँ हामीलाई आक्रोश बनाउनु कारण चाहिँ के हो भन्दाखेरि तपाईँहरूले तपाईँ चाहिँ जुठो खानु पाउनु भएन। पहिले त तपाईँ चाहिँ धरान उपनगरपालिका 753वटा भनौँ न नगरपालिकाको यहाँको जनप्रतिनिधि, यहाँको कर्मचारी सबैभन्दा इमान्दार, सबैभन्दा के अरे एकदम सच्चा तपाईँ चाहिँ एउटा भ्रष्टाचारविहीनको चाहिँ तपाईँ चाहिँ तपाईँहरू हुनुभएको छ। किनभनेदेखि मेयर साहबले चाहिँ एक सुको पनि दिनुभएको छैन, एक सुको पनि खानु नपाइसक्यो तपाईँहरू त एकदम सच्चा नेपालकै पहिलो के अरे तपाईँहरू व्यक्ति हुनुभएको छ यतिखेर होइन र। र तपाईँ चाहिँ म के भन्न चाहन्छु भने पटक पटक तपाईँहरूले चाहिँ तपाईँ चाहिँ कमिसन र भ्रष्टाचार गर्नु नपाउँदाखेरि चाहिँ तपाईँ चाहिँ हामी सिधा सादा श्रमदातालाई जहिले पनि आरोप नलाउनुहोस्, त्यसरी जहिले पनि आरोप नलाउनुहोस्। अस्ति पनि तपाईँहरूले जुन नगरपालिकादेखि अगाडिबढी तपाईँ चाहिँ श्रमदाताको अपमान गर्नुभएको छ, बिचको तपाईँ चाहिँ पानी ल्याउँदै गर्दाखेरि पनि तपाईँले अपमान गर्नुभएको छ होइन। पटक पटक तपाईँहरूको अपमान हामी सहन सक्दैनौँ होइन। धरानमा हामी 10 चोटि भेटिन्छ, हामी तपाईँहरूसँग साथी हो, तपाईँहरूसँग हामी एउटा छिमेकी हो, तपाईँहरूसँग हामी धरान तपाईँ र हामी धरानवासी हो। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँलाई चित्त बुझ्दैन नबोली बस्नुहोस्, तर हामीलाई आक्रोश नबनाउनुहोस्। भोलि गएर तपाईँ चाहिँ केही घटना घट्नु सक्ला, म भन्नु सक्दिनँ, मेरोबाट चाहिँ घट्नु सक्ला। तपाईँहरूले अति भइसकेपछि तपाईँ चाहिँ सहनु नसकेपछि मान्छे डिप्रेसनमा गएर जे पनि गर्नु सकिन्छ। म जस्तो व्यक्ति तपाईँ चाहिँ हिजोको दिनमा श्रमदान गर्दा गर्दै जोडी हुँदा हुँदै म एक्लो भएको छु। मेरो बिचमा तपाईँ चाहिँ त्यही कारणले गर्दाखेरि मेरो आपा पनि बिचमा त्यस्तै हुनुभयो होइन। र पनि म तपाईँ चाहिँ एउटा देशको लागि कसरी चाहिँ म यहाँ कस्तो मुटु बनाएर चाहिँ कति दह्रो मुटु बनाएर चाहिँ यहाँ आएको छु। तपाईँहरू जस्तो तपाईँ चाहिँ भ्रष्टाचार गरेर र हरामको पैसा के अरे खानको लागि चाहिँ म त आएको होइन नि त होइन, र म पनि होइन र हाम्रो साथीहरू। र तपाईँहरूले पटक पटक तपाईँ चाहिँ हामीलाई आरोप लगाइराख्नुपर्छ। त्यहाँ पनि तपाईँ श्रमदाताको अपमान गर्नुभयो, माथि बिचको तपाईँ चाहिँ जुन मोहनमा तपाईँ चाहिँ श्रमदाता हामी सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ हातै लाउनुभयो, 9जनालाई तपाईँ चाहिँ 19 दिन के अरे कचहरीमा हाल्नुभयो। भनेपछि तपाईँहरूको अतिचार चाहिँ तपाईँ चाहिँ सहनु सकिँदैन होला। तपाईँहरूको मात्रै राज, तपाईँहरूको मात्रै के अरे यो देश होइन होला होइन। राज्य सत्ता तपाईँहरूको पावर छ, तर तपाईँहरूको धर्म त होला नि त। हिजोको दिनमा तपाईँ चाहिँ नेपाली भनेको को हो त भन्दा बहादुरी नेपाली, सबैभन्दा के अरे निष्ठा, तपाईँ चाहिँ एकदमै इमान्दारी भनेको तपाईँ चाहिँ नेपाली भनेर चिनिन्थ्यो भनेदेखि आज आएर तपाईँको दाजुभाइलाई नै तपाईँहरूले एउटा पार्टीको नाताले अथवा तपाईँ चाहिँ हामीले राम्रो काम गरेकोले गर्दाखेरि तपाईँहरूले पटक पटक हामीलाई अपमान गरिराख्नु भएको छ। तर हामीले श्रमदान गर्दै गर्दा यत्रो धेरै श्रमदाता अहिले यत्रो घाममा काम गरिरहेको छ, के यो हाम्रो लागि मात्रै हो?
तपाईँहरूलाई पनि त त्यहाँ विराटनगर, म त अरू ठाउँको नाम लिँदिनँ, विराटनगरमा जाने बित्तिकै पनि तपाईँ धरानको तपाईँहरू आहा हर्क साम्पाङको के अरे नगरपालिका हो है, तपाईँहरू त यस्तो श्रमदान गर्नुहुन्छ, विश्वमा वर्ल्ड रेकर्ड राख्नु भन्दै गर्दा तपाईँहरूको पनि छाती यत्रो चौडा हुन्छ नि, नाक त यति लामो हुन्छ नि होइन, तपाईँहरूको पनि त इमान इज्जत राख्दैछु नि त हामीले त होइन। भनेपछि तपाईँहरूले चाहिँ पटक पटक हरामको पैसा खानु नपाउँदाखेरि तपाईँले हामीलाई पटक पटक आरोप लाउनु भएको छ। त्यो भएकोले गर्दाखेरि मलाई बोल्नु बाध्य भएर चाहिँ म आज यो सबै कुरो मैले बोलिरहेको छु होइन। हजुरहरूलाई कस्तो लाग्छ होइन? दाजुहरूले पनि
दर्शकबिन, तपाईँले यतिखेर देखिराख्नु भएको छ आज यो लास्ट अन्तिम डेमा यतिखेर उहाँहरूको ठुलो जमात, यतिखेर ठुलो भिड लागिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ यतिखेर उहाँहरू एकदमै धेरै यो तातो घाममा एकदमै ठुलो लामो लस्करमा हुनुहुन्छ है उहाँहरू है। दर्शकबिन, तपाईँले यतिखेर देखिरहनु भएको छ यो तातो घाममा पनि यतिखेर दर्शक श्रोताहरू ले देखिराख्नु भएको होला। यतिखेर यो यस्तो यो 12 बजेको यस्तो टन्टलापुर घाममा पनि यतिखेर चाहिँ श्रमदाताहरू श्रम गर्न थाक्नु भएन, यतिखेर रेगुलर श्रम गरिराख्नु भएको छ। र यस्तो तातो घाममा श्रमदाताको ठुलो ठुलो धेरै सबैभन्दा ठुलो भूमिका छ। उहाँहरूले यो तातो घाम पानी केही नभनिकन पनि उहाँहरू आज यहाँनिर यसरी श्रम गरेर यसरी खटिरहनु भएको छ। दर्शकवृन्द, यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ एक साइडबाट यो मसला सरेको तगारी र अर्को साइडबाट चाहिँ उहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ यो तगारी एक साइडबाट गर्दै हुनुहुन्छ र अर्को साइडबाट यताबाट यो लाँदै हुनुहुन्छ। यति ठुलो भिड यहाँ जमातमा उहाँहरूले चाहिँ यतिखेर चाहिँ यहाँनिर चाहिँ होइन अलिकति ठोकेर क्या आन्टी। हस् हुन्छ हस्। यतिखेर दर्शक पनि यतिखेर चाहिँ श्रमदाताहरू यो तातो घाममा केही नभनेकन यतिखेर श्रमदाताहरू चाहिँ एकदमै ठुलो लगभग स्वस्तिका चोकबाट चाहिँ लगभग नारायण चोकसम्म चाहिँ यतिखेर चाहिँ उहाँहरू चाहिँ लगभग यो लामो भिडमा झन्डै तल्लै चोकसम्म यतिखेर टुङ्गेको छ होला। यतिखेर चाहिँ उहाँहरू स्ल्याब ढलाइको लागि यहाँको ड्रेनको काम सकेर उहाँहरूले चाहिँ यतिखेर चाहिँ यो स्ल्याब ढलाइको लागि चाहिँ यतिखेर चाहिँ उहाँहरू अविरत रूपमा यसरी चाहिँ खटेर यो तातो घाममा 12 बजेको घाममा पनि र यतिखेर चाहिँ उहाँहरू मजाले खटिराख्नु भएको छ। श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले आज यसरी चाहिँ यसरी खट्नु भएको छ है। यो तातो घाम नभनिकन खट्नुहुने हाम्रो श्रमदातालाई धेरै धेरै यो भन्न चाहन्छु। यतिखेर हाम्रो सत्य दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज तपाईँ पनि तातो घाममा आज त पुरै खटेको खटेकै हुनुहुन्छ दाजु।
आज यस्तै हजुर, यस्तै हो।
अहिले ड्रेनको काम त सकियो दाजु, अब यो स्ल्याब सकेपछि के काम हुन्छ दाजु अहिलेलाई?
आज धेरै काम छ, यो माटो पुर्ने अब यताउता, जस आज फिनिसिङ काम हुन्छ यहाँ।
आज लगभग
लगभग आज पछि हामी गर्दैन, अरू भोलिदेखि सीमित मान्छेले गर्छ यहाँ, सीमित अब 9-10 जनाले उहाँहरू श्रमदाता
यहाँ कम्प्लिट हुन्छ दाजु। ए दाजु, यहाँको जस्तै यहाँको श्रमदान सकियो, अब यो सकिएपछि अब फेरि श्रमदानै हुँदैन कि अर्को ठाउँ फेरि हुन्छ दाजु?
हुन्छ। भोलि त हाम्रो कोकाको पाइप पुर्ने काम हो, कोका पाइप पुर्ने काम हो।
ए भोलि को कहाँ हो दाजु?
त्यसपछि विभिन्न ठाउँमा ड्रेनहरू छ, तार जाली लाउने काम छ, निरन्तर भइरहेको हुन्छ।
हो
सोमबार चाहिँ मुख्य हुन्छ, सोमबार र मङ्गलबार चाहिँ हुन्छ।
हो हो हो
तर यहाँ चाहिँ अब जस्तो दैनिक जस्तो भयो अब, किनभने यो भने इमर्जेन्सी काम हो,
हो, अलिकति यो अर्जेन्ट भएर चाहिँ है दाजु यसलाई चाहिँ कन्टिन्यू दिनु पऱ्यो है।
अरू ठाउँ चाहिँ कामले हुन्छ। हजुर हजुर, हस्, thank you sir, thank you.
हस्, thank you. यतिखेर हाम्रो सत्य घले दाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यतिखेर चाहिँ यो तातो घाममा पनि आज अविरत रूपमा उहाँ चाहिँ यसरी यो लाइनमा बसेर यो तलको स्ल्याब ढलाइको लागि यतिखेर चाहिँ उहाँहरू यहाँनिर एकदमै धेरै खटिराख्नु भएको छ। जोस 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 जोस, हाम्रो बाजेको जोस कडा छ। बाजेलाई जोस अझै आइरहेछ बाजे, किन बाजे आज
जाबा त केही पनि होइन।
केही पनि होइन है? ए आमामा, हेर्नु हाम्रो बाजेको जोस यतिको छ है। देख्न सक्नुहुन्छ यो चाहिँ अलिकति पानी चाहिँ यो चाहिँ पुरानो ट्रेनबाट आएको पानी हो। यतिखेर फ्लु भएर देख्न सक्नुहुन्छ उहाँहरूले। हल्ले हल्ले यो चाहिँ ओभरफ्लो भएर गइरहेको छ। अब यो पानीलाई चाहिँ तल्लोपट्टि स्याटअप गर्नको लागि चाहिँ यतिखेर चाहिँ उहाँहरू चाहिँ यहाँनिर जुटिराख्नु भएको छ।
नमस्ते। यहाँनिर यत्रो भिड छ है। लगभग आज त श्रमदाताहरू त स्वस्तिका चोकबाट नारायण चोकसम्म नै झन्डै झन्डै पो आइपुग्नु भएछ त। आज श्रमदाताहरूको आज ठुलो भिड छ है। आज एक लाइन मात्रै गर्ने हो भने चाहिँ त्यो लगभग लगभग तलैसम्म पुग्ने रहेछ है। हजुर है, कहाँ झर्नु हौ दाजु?
झर्नु नहोस् है, श्रमदान गर्ने मान्छे दह्रो हुन्छ है।
दाजु यो दुई एकै लाइन हो भने चाहिँ तलैसम्म पुग्ने रहेछ नि।
हो, तल बाटै हुन्छ, मेट्रो ढाई बजी हुन्छ सर।
हुन्छ है। यस
यस्तो छ श्रमदाताको उपस्थिति घट्दो होइन बढ्दो छ, बढ्दो छ।
जस्तो दाजु आज यहाँको श्रम सकिन्छ, आज यहाँ भोलि कोका भन्दै हुनुहुन्छ, त्यो कोका यस्तो अहिले कोकाको यहाँ सकेपछि कोकामा भए पछाडि फेरि अरू ठाउँ पनि होला।
कोका भोलि होइन, यो त क्रमशः आउँछ आउँछ
श्रम रेगुलरै भइराख्नुपर्छ कि दाजु यो अलिकति बिचमा रेस्ट टाइम पनि हुनुपर्छ कि?
होइन। हाम्रो विचारमा चाहिँ तपाईँको नि जब रेस्ट गऱ्यो कि तपाईँको स्वास्थ्यले तपाईँलाई एट्याक गर्छ।
हजुर। ओहो
किन हामी परिश्रम गर्ने मान्छे तपाईँको एक्सर्साइज सम्झौँ यसलाई।
अह हजुर।
अब अरूहरूको मान्छेहरूको लागि एक्सर्साइज भनौँ, तर हामी एउटा श्रम गर्ने मान्छेको लागि चाहिँ श्रम अति आवश्यक छ। किन स्वास्थ्यको लागि नै श्रम चाहिन्छ क्या। तपाईँको यो चलायमान हो क्या, मान्छे एउटा चलायमान हो।
हो
तपाईँको चलायमान भएन भने तपाईँको जोड्नीहरू, यो तपाईँको ब्याक पेनहरू, तपाईँको हात खुट्टाहरू सबै तपाईँको जाम हुन्छ क्या।
हो
जब शरीरलाई चलायमान राखियो, एक्सर्साइज गरियो, श्रम गरियो, तब स्वास्थ्यकर रहन्छौँ। त्यो भएकोले गर्दाखेरि होइन, कोही कसैको केही काम हुन्छ इमर्जेन्सी, त्यो दिनको लागि त त्यत्रो जरुरी छैन नि त, आउनै पर्छ जानै पर्छ भन्ने छ त छैन नि।
हो हो छैन छैन।
अब नभए 4 घन्टा गरेर 2 घन्टा बस्न मिल्यो, 4 घन्टा गरेर 2 घन्टा होइन आफ्नो काम गर्न मिल्यो।
हो
त्यो भएकोले गर्दाखेरि अब जब देश बनाउनको लागि नि एक घर एक श्रमदाता,
हो
यो जबसम्म तपाईँको लागू हुँदैन नि तबसम्म देशमा विकास हुनु पर्यो।
यो नारा चाहिँ लागु हुनु पर्यो दाजु। भनेपछि श्रम गरेर कुनै घाटा छैन, श्रम गरेर अझै धेरै बेनिफिट छ दाजु, होइन?
बेनिफिट छ, बेनिफिट तपाईँको सबै यहाँ न स्वास्थ्यकर।
किनभने श्रम गऱ्यो भने विकास पनि बन्यो होइन, हो हेल्थ पनि भयो।
तपाईँको अहिले हजुरलाई नै मैले एक्जाम्पल दिन्छु, मजाले एकचोटि पसिना बगाएर ढ्वाक्क 2 बोतल पानी, तपाईँ 2 लिटर पानी पिउनु, सरर पसिना आउँछ, भरे घरमा गएर तपाईँ कस्तो आनन्दसँग तपाईँलाई निन्द्रा लाग्छ, सुत्न पाइन्छ, रिफ्रेस कस्तो मजाले हुन्छ।
हो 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 हल्का रिफ्रेस भइछ। हो
त्यो अनुभव हामीले भोगेको छौँ।
हो
तर अब कुर्सीमा बस्यो, पानी नपी कुर्सीमा बसिरहेको भने भित्रैबाट तपाईँको जलिराखेको हुन्छ, मन जलिराखेको हुन्छ, स्वास्थ्य जलिराखेको हुन्छ।
हो भनेपछि दाजु यो श्रम गरिसके पछाडि कुनै फिटनेस कुनै जुम्बा जानु परेन होइन त दाजु?
परेन परेन परेन, हाम्रो लागि त यही हो। अब लगभग 52 53 वर्ष तपाईँको भइसक्यो यो उमेरमा होइन।
यसले ओहो ओहो
अब गाउँघरमा नि श्रम गरेकै, काम गरेकै, खेती किसानको छोरा, त्यो भएको कारणले गर्दाखेरि यहाँ पनि श्रममा जोडिएकोले गर्दाखेरि हामीलाई गाह्रो छैन।
हो श्रम गर्नु त्यस्तो गाह्रो भएन।
हामी भिर पाखा तपाईँको होइन, कुना कन्दरा, उकाली ओह्राली देउराली सबै ठाउँमा हामी जानको लागि एकदम सहभागी हुनको लागि एकदम रेडी छौँ।
हो हस्, thank you दाइ।
ल हस्।
यहाँनिर देख्न सक्नुहुन्छ यो तातो घाममा पनि 12 बजेको यो तातो घाममा पनि श्रमदाताहरू चाहिँ यसरी भिडमा हुनुहुन्छ है। ओहो अलिकति छिरिहाल्छु म। हेलो नाना, नमस्ते। सेवाहरू सेवा के छ नाना आज?
ठिकै छ भाइ।
आज विशेष के छ?
आजको विशेष अब लास्ट हुँदैछ आज यहाँको रमाइलो
आज त अलिकता आज त श्रमदाताहरू त धेरै भिड हुनुहुन्छ, धेरै लामो हुनुहुन्छ। अरू बेला भन्दा आज अलिकति काम गर्नु अलिकति मजा भइरहेछ कि नाना?
मजा छ है, रमाइलो छ, एक लाइन छ आज, गाचाङ छैन।
तपाईँ आजभोलि रेगुलर आउँदै हुनुहुन्छ।
हजुर,
अब यहाँको त श्रम सकियो, योभन्दाको अरूको श्रममा पनि तपाईँ उपस्थिति हुनुहुन्छ कि?
म छु दोस्रो पाइप कोकाको पाइपदेखि नै होइन, शनिबार शनिबार चाहिँ हुन्छु।
हो भोलि ओहो भोलि त कोका हुँदैछ, त्यसमा पनि सहभागी हुनुहुन्छ है?
भोलिका हो सकभर चाहिँ सबै
हस्, ओहो सहभागी हुनुपर्छ है। हस् नाना। यतिखेर यहाँ श्रमदाताहरू यतिखेर चाहिँ यहाँनिर भारी मात्रा भिडमा यतिखेर चाहिँ यहाँनिर चाहिँ श्रम गर्दै हुनुहुन्छ। यहाँनिर देख्नुहुन्छ यो चाहिँ यहाँको चाहिँ यो स्ल्याब हो, यो बाटोको यो स्ल्याबलाई चाहिँ उहाँले ढलाई गर्नुको लागि यसलाई चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ यहाँनिर चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ उहाँले श्रम गर्दै हुनुहुन्छ। मजाले यसरी चाहिँ खाँदेर यहाँनिर चाहिँ ढलाई गरेर उहाँले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति यसको थिकनेस, यसको वेट, हेभी वेट कति हुनुपर्ने त्यो हिसाबले उहाँले चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ उहाँले चाहिँ यतिखेर ढलाई गर्दै हुनुहुन्छ। यतिखेर सबैजना श्रमदाताहरू जुटेर लामो भिडमा, लामो धेरै ठुलो बहुसङ्ख्यामा
हिलोमा हजुर म त लतमत, पारा मिलेन महिला, पारा मिलेन है। ठुलो लगाइदिनु, ठुलो लाउनु।
यतिखेर चाहिँ मेयर साहब चाहिँ श्रमदाताहरूको लागि ऊर्जा र जोस बढाउनको लागि यतिखेर चाहिँ गीत बजाइदिनु उहाँले चाहिँ अनुरोध गर्दै हुनुहुन्छ अपरेटरज्यूलाई। यतिखेर चाहिँ पारा मिलेन भन्नेको लागि उहाँले श्रमदाताहरूले यतिखेर चाहिँ पारा मिलेन भन्दै हुनुहुन्छ। दर्शक यतिखेर श्रमदाताहरू चाहिँ जोसिलो रूपमा यतिखेर चाहिँ मेयर साहब चाहिँ यहाँ आज आफै यहाँनिर चाहिँ यतिखेर चाहिँ आफैले यहाँनिर चाहिँ श्रमदाताहरूलाई जोस र ऊर्जा बढाउनको लागि आफैले यहाँनिर बसेर गीत गाउँदै यतिखेर श्रमदाताहरूलाई चाहिँ जोस बढाउँदै हुनुहुन्छ, ताकि श्रमदाताहरूलाई काम गर्ने जोस र ऊर्जा बढोस् र यसलाई थकान नलागोस् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यतिखेर चाहिँ यहाँनिर चाहिँ आज गीतमा आज उहाँले नाच्दै गर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको छ, यो यत्रो भारी चर्को घाममा पनि यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ यतिखेर चाहिँ नडर नमानिकन नअत्तालिकन यो तातो चर्को घाममा पनि यतिखेर उहाँहरू चाहिँ आज गीत गाउँदै, आज नाच्दै, रेस्ट गर्दै यतिखेर चाहिँ श्रम गर्दै हुनुहुन्छ। र यति बेला हाम्रो मेयर साहब यतिखेर